सबैभन्दा पहिला त म यो दुईवटा यहाँ पिक्चर देख्नु भएको छ जसमा बेल्ट होल्ड लाइन भनेको छ। एउटा यसो हेर्दा ग्रिन छ, अर्को यसो हेर्दा रेड छ। एउटा माथिपट्टि चुच्चो फर्केको छ, एउटा तलपट्टि चुच्चो फर्केको छ। अब यसको बारेमा त म डिटेलली भन्दैन।
स्क्रिनै देखाएको छैन सर मैले त।
स्क्रिन आएको छैन र?
स्क्रिन आइरहेको छ।
छ सर, आइरहेको छ।
आइरहेछ सर, आइरहेछ।
आइरहेको छ सर। उहाँको नेट आइरहेको छ सर।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हजुरको त्यहाँनिर समस्या हुनसक्छ। कहिलेकाहीँ तपाईँ एकचोटि रिजोइन गरिदिनु होला, नभए
आयो सर, अहिले चाहिँ आयो।
आयो है। ल thank you. र अब सुन्नु है, सबैभन्दा पहिला अब यो के हो यसको बारेमा हामी जानकारी लिने नै छौँ। अब हेर्नु है, बेल्ट होल्ड लाइन दुई किसिमको हुन्छ, एउटा बुलिस र एउटा बेरिस हुन्छ। अब सबैभन्दा पहिला तपाईँहरूले यो दुईटा कुरा बुझ्नु भएको छ। दुईटा के बुझ्नु भएको छ भन्दा बुलिस कुन बेला फर्मेसन हुन्छ र बेरिस कुन बेला फर्मेसन हुन्छ भन्ने कुरा योभन्दा अगाडिका सेसनहरू तपाईँहरूले जो जसले एटेन्ड गरिरहनु भएको छ हजुरहरूलाई क्लियर भएको छ। अझ हिजोको सेसन लिनुभएकोलाई त झन् क्लियर भएको छ। किन भन्दा सपोर्टमा बुलिस बन्छ, रेजिस्टेन्टमा बेरिस बन्छ, कुन बेला रेजिस्टेन्ट भन्ने, कुन बेला सपोर्ट भन्ने, सपोर्ट कस्तो अवस्थामा सपोर्ट हुँदो रहेछ, ती कुराहरू हिजोको क्लासले त हजुरहरूलाई क्लियर गरेको छ। त्यसैले तपाईँले बोनस सेसन पनि नछुटाउनु होला, एकदमै इम्पोर्टेन्ट सेसन। र अर्को कुरा के बुझ्नु भन्दा बेल्ट होल्ड लाइन नै किन भन्यो यसको बारेमा पनि सानो एउटा कथा जस्तो छ, त्यो बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछु। र त्यसको लागि सबैभन्दा पहिला म बुलिस बेल्ट होल्ड लाइनको बारेमा जानकारी दिन्छु। अब बुलिस कहाँ हुन्छ भन्दाखेरि मार्केट डाउन ट्रेन्डमा थियो। सुन्नु है ध्यान दिएर, मार्केट डाउन ट्रेन्डमा थियो, सबैमा निराशा छाइरहेको थियो, सबै त्रास त्रास त्राई त्राई भएका थिए। अब के होला मार्केट, अब त यहाँ थोरै घट्दै गयो भने मार्केट त सिधै 1800 र 1200 भन्ने आउँछ। मार्केटमा हल्ला त्यस्तै आउँछ, कहिलेकाहीँ न्युजहरू पनि त्यस्तै किसिमका फैलिएका हुन्छन्। अनि मार्केट सधैँ बढिरहने पनि होइन, सधैँ घटिरहने पनि होइन नि त। तर यहाँ के हुन्छ, दुई चारवटा दुई तिनवटा क्यान्डल बन्ने बित्तिकै अब हामीलाई एकदमै त्रास रहेका हुन्छ। अनि ठुल्ठुलाले कित्ता खोज्न थाल्छन्, त्यो हामी बुझ्दैनौँ नि त। कहाँनिर गएर उनीहरू बाई गर्नको लागि रेडी भएर बस्छन् भन्ने पनि हामी बुझ्दैनौँ। त्यसैले यो मार्केट तल गइरहेको बेलामा यस्तो सेन्टिमेन्ट आउँछ, हामीलाई पनि त्राई त्राई, अब त हाम्रो त पोर्टफोलियो पुरै खाली हुने हो कि भनेर एकदम हामी त्रास भएर बसेका हुन्छौँ। त्यही टाइममा टक्क एउटा ग्रिन क्यान्डल फर्मेसन हुन्छ। यसो हेर्दा पहिलो क्यान्डल हेर्नु है, यहाँ ध्यान दिनु होला है, पहिलो रेड क्यान्डल छ नि, त्योभन्दा तल ग्याप अप अपन हुन्छ, ग्याप डाउन अपन हुन्छ, अपन तलबाट हुन्छ, अनि पहिलो क्यान्डल भन्दा माथि गएर क्लोज हुन्छ। अब हेर्नु है, यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि अब यो बुलिस क्यान्डल देख्ने बित्तिकै हामीलाई आशा लाग्न थाल्छ, भोलिबाट मार्केट माथि जान्छ कि भन्ने एउटा आशा चाहिँ लाग्छ। तर यो क्यान्डल बन्ने बित्तिकै बाई गर्ने चाहिँ होइन नि फेरि। किन भन्दा मार्केट भनेको सधैँ बढिरहने पनि होइन, सधैँ घटिरहने पनि होइन, अप पनि गइरहेको हुन्छ, डाउन पनि गइरहेको हुन्छ। र एउटा हाम्रो के हुन्छ भन्दा जहिले पनि हिस्ट्री रिपिटेड सेभरल टाइम्स भन्ने जुन फर्मेट छ, पहिलाका हिस्ट्री चाहिँ रिपिट भइरहेको हुन्छ, पहिलाको सपोर्टमा आएर फेरि त्यहाँ सपोर्ट लिएको हुन्छ। यदि मल्टिपल टाइम्स लियो भने त्यो भनेको स्ट्रङ सपोर्ट हुन्छ भन्ने कुराहरू यहाँनिर गएर अब मान्छे जुन सेलरहरू हाबी भइरहेका थिए त्यो कन्ट्रोल भयो है, अब यहाँबाट बायर हाबी हुन्छन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यसले एउटा यो क्यान्डल देख्ने बित्तिकै हामीलाई के हुन्छ, अब चाहिँ अलिकति ओहो अब मार्केट माथि जाला कि भन्ने एउटा आश लाग्छ। त्यसलाई यो एउटा सिङ्गल क्यान्डल स्टिक प्याटर्न, किन एउटा क्यान्डल रिप्रेजेन्ट, तपाईँहरूले वान क्यान्डल पनि पढ्नुभयो, सिङ्गल क्यान्डल स्टिक प्याटर्न पनि पढ्नुभयो, टु क्यान्डल स्टिक प्याटर्न पनि पढ्नुभयो योभन्दा अगाडिका सेसनमा, थ्री क्यान्डल स्टिक प्याटर्न पनि पढ्नुभयो। थ्री क्यान्डल स्टिक पढ्नु भएको थियो है, कसैलाई याद छ?
पढेको थिएँ सर।
ल भनिदिनु त यहाँ उपस्थितहरूले कतिजनालाई याद छ होला?
पढेको थियौँ सर।
ल अब हेर्नु है, यसरी मार्केट डाउन ट्रेन्डमा हुँदै जाँदा यहाँनिर एउटा क्यान्डल फर्मेसन हुन्छ अनि यहाँबाट मार्केट चाहिँ अप ट्रेन्डतर्फ लाग्छ। यो भनेको के हो? बुलिस। बुलिस जहिले पनि कहाँ हुन्छ? सपोर्ट लेभलमा हुन्छ, त्यो कुरा कन्फर्म हुनु होला है। र यो बेल्ट होल्ड लाइनलाई नि हामी के पनि भन्छौँ भन्दा, सुन्नुहोस् है ध्यान दिएर, यो बेल्ट होल्ड लाइनलाई के पनि भन्छौँ, जुन बुलिसलाई के भन्छौँ र बेरिसलाई के भन्छौँ। बुलिसलाई अर्को नाम हो के पनि भन्छौँ भन्दाखेरि व्हाइट ओपनिङ 7 बटम। अब हेर्नु है, यो पहिला पहिला अहिले पो हाम्रो यो ग्रिन र रेड भन्ने दुईटा क्यान्डलहरू बने, तर पहिला जापानिज क्यान्डलस्टिक जुन प्याटर्न स्टार्टिङ हुँदा त एउटा व्हाइट एउटा ब्ल्याक थियो नि त। यो ग्रिनलाई व्हाइटले रिप्रेजेन्ट गर्थ्यो, रेडलाई ब्ल्याकले रिप्रेजेन्ट गर्थ्यो। अब व्हाइट ओपनिङ भनेको अब यो ओपनिङ चाहिँ व्हाइट क्यान्डल बन्यो, जुन पहिला के थियो ब्ल्याक थियो भनेको रेड क्यान्डल थियो, अब के भयो ग्रिन क्यान्डल बन्यो है, ग्रिन क्यान्डल बन्यो। अब यो ग्रिन क्यान्डलले एउटा आशाको किरण देखायो। अब यहाँनिर ओपनिङ त भयो नि, ग्याप डाउन ओपनिङ भयो, तर यो ओपनिङ हेर्नु त तलपट्टि कुनै विक छ? यसो हेर्दाखेरि पुरा तालु खुइले जस्तो छ हैन। त्यही भएर यहाँ के भनेको छ भन्दा व्हाइट ओपनिङ 7 बटम कहाँ बन्छ? बटममा बन्छ। कस्तो देखिन्छ? बटम चाहिँ टक्क तालु खुइले जस्तो, माथि यसो हेरेको अलिकति चुच्चो पनि छ। यस्तो किसिमको बुलिस बेल्ट होल्ड लाइन बन्छ। तर बेरिस कहाँ बन्छ? माथि रेजिस्टेन्स लेभलमा बन्छ, मार्केट बढेको मार्केटमा बन्छ। जुन अप ट्रेन्डमा मार्केट गइरहेको थियो, जुन अप ट्रेन्डमा गइरहेको मार्केटमा त पहिलो क्यान्डल के हुने भयो? बुलिस नै हुने भयो। बाई गर्दै गए, बाई गर्दै गए, क्यान्डल ग्रिन बन्दै गयो, अब त 3200 पुग्छ, 4000 पुग्छ, 5000 पुग्छ, मार्केट त अब बढ्ने नै हो भनेर एकदम उत्साहित हुँदै मान्छेहरू के है बायरहरू एक्टिभ हुँदै अनि किन्दै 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 गए। तर एउटा रेसिस्टेन्स लेभलमा पुगिसकेपछि अनि त्यहाँनिर के हुन्छन्, अब यो ठाउँ भनेको रेसिस्टेन्स लेभल हो, पहिलाको हिस्ट्री रिपिट हुन सक्छ, अब यहाँबाट बेच्नुपर्छ भनेर यहाँनिर बाईभन्दा सेलरहरू हाबी हुन्छ। टक्क एउटा चाहिँ त्यहाँनिर के बन्यो, ग्याप अपमा के भयो, अपन भयो। ग्याप अपमा ओपन भयो, तर सेलिङ प्रेसर हाई हुँदै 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 हुनाले डाउनमा चाहिँ गएर क्लोज भयो। यसको अर्थ
नमस्ते। एकदम अनि हजुर।
पहिलो क्यान्डल भन्दा ग्याप अपमा ओपन भयो, यसो हेर्दा माथिको पार्ट के छ, पुरै तालु खुले जस्तो छ, यहाँ कुनै विक छैन। सुरुदेखि नै प्रेसर पर्दै गयो, सेलिङको प्रेसर आउँदै गयो। त्यसैले गर्दाखेरि यो माथिको हेड जुन टाउको चाहिँ के हुन्छ, 7 हुन्छ। त्यही भएर यहाँ के भनेको छ भन्दा यसको अर्को नाम हो ब्ल्याक ओपनिङ 7 हेड। किन भन्दा ओपनिङ हुँदा ब्ल्याक बन्यो, ब्ल्याक क्यान्डल बन्यो, जुन अहिलेको रेड क्यान्डल भनेको पहिला पहिलाको ब्ल्याक क्यान्डल हो। अनि माथिबाट प्रेसर, सेलिङ प्रेसर हाई हुँदै गयो, सुरुदेखि स्टार्टिङदेखि नै सेलिङ बढ्दै गयो, त्यही भएर यहाँ माथि विक बन्न पाएन, माथिसम्म मार्केट जान पाएन। यो यसो हेर्दा तालु खुले जस्तो भयो। हुन त कुनै कुनैमा थोरै नगन्य रूपमा चाहिँ सानो विक चाहिँ देखिन्छ, तर धेरै जसो आइडियली रूपमा माथिको के हुन्छ, पुरै चाहिँ तालु खुले जस्तो हुन्छ र तलपट्टि थोरै विक हुन्छ भने यसलाई हामी के भन्छौँ, बेरिस बेल्ट होल्ड लाइन भन्छौँ। सबभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्ने बुलिस र बेरिस, बुलिस फर्मेसन हुन्छ बटममा, बेरिस फर्मेसन हुन्छ रेजिस्टेन्स लेभल। यहाँसम्म हजुरहरूलाई केही डाउट थियो होला? हजुरहरूले राख्नु होला है, केही डाउट छ यहाँसम्म? कोही पनि बोल्नु भएन, नबुझ्नु भएको हो कि क्लियर भएको हो कि?
छैन सर। छैन सर। छैन सर, छैन।
क्लियर है।
क्लियर भएको हो। क्लियर छ सर, क्लियर छ।
क्लियर छ सर।
अब सुन्नु है, आज अब यो कन्टेन्टमा हामी के के पढ्छौँ, इन्ट्रोडक्सन पढ्छौँ, स्ट्रक्चर, फर्मेसन, यसको साइकोलोजी के हुन्छ, यी कुराहरू अगाडि पनि तपाईँहरूले लिइसक्नु भएको छ, यसको बारेमा बुझ्नु भएको छ। म यसको एक एक एक्सप्लेन गर्दै जान्छु, प्रत्येक स्लाइड एक्सप्लेन गर्छु, प्रत्येक स्लाइडमा नबुझेको कुराहरू त्यही बेला नै राख्नु होला है। तपाईँले जति क्वेसन राख्दै जानुहुन्छ त्यति क्लियर हुँदै जानुहुन्छ, जानेर बुझ्नुहुन्न तपाईँहरूले क्लियरली रूपमा राख्नु होला। अब सुन्नु है त, अब तपाईँहरूलाई यहाँ म केही कुराहरू बताउँदै जान्छु है त। ल अब सुन्नुहोस्, पहिलो यहाँ के छ, bullish belt hold line. Bullish कुन बेला हुन्छ? मार्केट एकदमै चरम बेरिसमा छ, मार्केट तल झरेको छ, झरेको छ, झरेको छ, यस्तो सपोर्ट लेभलमा पुग्छ कि त्यहाँनिर एउटा आशाको किरण देखिन्छ, ग्रिन क्यान्डल बन्छ। तर ग्रिन क्यान्डल के हुन्छ, स्टार्टिङदेखि बायरहरू एकदमै एक्टिभ, यहाँबाट मार्केट अब तल झर्दैन, किन भन्दा यो पहिलाको रिपिट हुन्छ, पहिलाको हिस्ट्री रिपिट हुन्छ भनेर अब उनीहरूले बुझेर अब यहाँबाट मार्केटलाई माथितर्फ लाग्छ। बेच्ने जतिमा बेच्छन् अनि किन्नेले चाहिँ सुई सुई ती सबै कित्ता खाइदिँदै माथि जान्छन्। यहाँ तल विक बन्न पनि पाउँदैन, यो तलको बटम चाहिँ के हुन्छ, पुरै तालु खोले जस्तो हुन्छ र के हुन्छ, मार्केट केही माथिसम्म जान्छ, तर क्लोज हुने बेलामा थोरै तल आएर, हाई पोइन्टभन्दा थोरै तल आएर क्लोज हुन्छ। अब यहाँबाट मार्केट के हुनसक्छ, रिभर्सल हुनसक्छ। फेरि एउटा कुरा त्यो पनि कन्फर्म हुनु होला नि, जस्तै सधैँ हामीले सब्जी काटेको हो भनेर त्यही चक्कुले हात काट्दैन भन्ने हुँदैन नि, कहिलेकाहीँ त हात काट्छ नि, हिँडिरहेको बाटोमा पनि कहिलेकाहीँ लडिन्छ। त्यस्तै सपोर्ट लेभलमा त आयो, तर कहिलेकाहीँ त्यो सपोर्ट ब्रेक गर्दैन भन्ने चाहिँ हुँदैन है, त्यो कुरा पनि बुझ्नु। त्यसैले कहिलेकाहीँ हामीले सोचेको भन्दा मार्केट केही तल जान पनि सक्छ, प्रोबेबिलिटी हुन्छ, मार्केटमा जे पनि प्रोबेबिलिटी हुन्छ।
तर एउटै कुरा के हो भन्दा पहिलाको हिस्ट्री सेभरल टाइम्स रिपिट हुन्छ भन्ने कन्सेप्टमा यहाँनिर स्ट्रङ सपोर्ट छ, यहाँबाट मार्केट नर्मल्ली रूपमा यहाँबाट माथि नै जान्छ भन्ने हुन्छ। त्यही भएर यो एउटा के हो, स्ट्रङ बुलिस रिभर्सल प्याटर्न चाहिँ हो। भने बेरिस चाहिँ कुन बेला मार्केट अप ट्रेन्डमा थियो, अब अप ट्रेन्डमा हुँदा त पहिलो क्यान्डल जहिले पनि के हुन्छ, ग्रिन हुन्छ। जस्तै बेरिसमा हुँदा पहिलो क्यान्डल रेड हुन्छ, अप ट्रेन्डमा हुँदा पहिलो क्यान्डल के हुन्छ, ग्रिन हुन्छ। अब एउटा रेसिस्टेन्ट लेभल पुग्यो, जहाँनिरबाट फेरि के भयो, सेलिङ प्रेसर एकदमै हाई भयो। सुरुदेखि जब क्यान्डल स्टार्ट भयो, जब क्यान्डल अपन भयो, ग्याप अप अपन भयो, अपन हुन साथ यति सेलरहरू हाबी भयो कि त्यो माथि जानै दिएन, सिधै तल ल्याए, जसले गर्दा त्यसको टाउको सर्लक्क खुइले जस्तो भयो, तालु खुइले जस्तो भयो, त्यहाँनिर विकहरू छैन। अनि केही तल आएर थोरै माथि गएर क्लोज भयो भने यसलाई हामी के भन्छौँ, बेरिस बेल्ट होल्ड। यो क्यान्डल स्टिक प्याटर्नहरूको टर्म्सहरू जापानबाट लिएको। अनि यो चाहिँ एउटा के हो भन्दा एउटा यस्तो रेस्लिङ खेल्दाखेरि बेल्ट जुन बाँधिएको बेल्ट हुन्छ, बेल्टमा समाएर टक्क बाहिर रिङबाट बाहिर फ्याँकेको भन्ने चाहिँ बुझिन्छ। त्यसैले यसको नामै के हो, बेल्टलाई होल्ड गरे, बेल्टमा समाएर त्यसलाई होल्ड गरेको भन्ने हो। तर यहाँनिर जापानिज टर्ममा यो बेल्ट होल्ड लाइनलाई के भनिन्छ, योरिकेरी पनि भनिन्छ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ल यहाँ हजुरहरूले केही छ र कन्फ्युज? ल भन्नुहोस् त। अब यसको स्ट्रक्चर, अब स्ट्रक्चरको बारेमा भन्छु है त म।
होइन सर। सो त्यो माथिको त त्यो ट्विजर भएन त, त्यो ट्विजर बटम भएन त्यो अघिको
हजुर
अघि देखाउनु भएको थियो नि बुलिसको, त्यो ट्विजर बटम भएन त्यो अघि।
सिङ्गलमा त ट्विजर बटम होइन, यस्तो हुन्छ तपाईँको ट्विजर टप र ट्विजर बटम के हो भन्ने कुरा त तपाईँले अहिले बुझिसक्नु भएको छ नि होइन र?
हजुर हजुर।
लो दुइटै बराबर भयो भने त्यो अवस्थामा हुन्छ। अब अहिले चाहिँ
होइन होइन, अघि भर्खर देखाउनु भएको थियो नि सर, त्यो त्यसमा माथिपट्टिको त्यो ट्विजर बटम भन्न मिल्छ कि मिल्दैन भनेर क्वेसन गरेको। त्यो माथिपट्टिको हेर्नुहोस् त।
माथिपट्टि बन्ने बटम हुन्छ र कहिले?
होइन, यो बियरिस बेल्ट होल्ड छ नि लेखिरहेको, त्यसलाई ट्विजर बटम भन्न मिल्दैन र?
ए यो बुलिस चाहिँ भन्नुभयो, बुलिस चाहिँ भन्नुभएको
अनि ट्विजर बटम भन्न मिल्दैन त्यसलाई?
यो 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 जुन बुलिस भएको माथिल्लो हो, यो इक्वल हुँदाखेरि अनि त्यो पनि भन्न मिल्छ।
हजुर हजुर।
यदि इक्वल लो चाहिँ दुइटै इक्वल भयो, बटममा इक्वल भयो भने ट्विजर बटम भन्न मिल्छ, जुन तपाईँले अगाडि पढ्नु भएको छ नि त होइन?
ए, म त्यही क्वेसन गरेको। हजुर हजुर।
हजुर हो, यसरी एउटै क्यान्डलले विभिन्न उहरू गऱ्यो भने जस्तै हाम्रो कस्तो हुन्छ भन्दा हामी व्यक्ति एउटै हुन्छौँ, अनि जुन पढ्ने टाइममा हामी स्टुडेन्ट हुन्छौँ, तर घरमा बुवा आमाले स्टुडेन्ट भन्नुहुन्न नि होइन? अनि हामी कहीँ जनता जाँदाखेरि फेरि हामीलाई स्टुडेन्ट भन्दैन नि, नाम फरक फरक हुन्छ नि। हो त्यस्तै यहाँ पनि के हुन्छ भन्दा फर्मेसनको हिसाबले अनि कहिलेकाहीँ त्यो बराबर आएको कन्डिसनमा त्यो हुन्छ। यदि बराबर छैन भने पनि अब त्यहाँनिर बेल्ट होल्ड लाइन कुन हुन्छ भन्ने कुराहरू पनि क्लियर हुनु है त। तपाईँले गरेको क्वेसन एकदमै राम्रो हो, किन भन्दा जब बटम बराबर हुन्छ, इक्वल हुन्छ भने त्यहाँनिर बटममा बनेको छ दुईटै क्यान्डल इक्वलमा छ भने त्यहाँनिर ट्विजर बटम पनि हुन्छ। अब
सर त्यो ग्याप भएर त्यो क्यान्डल स्टार बन्न स्टार्ट भयो भने चाहिँ सतर्क हुनुपर्ने हो सर।
त्यहाँनिर अलिकति ध्यान दिनुपर्ने हुन्छ, सपोर्टमा छ कि छैन, रेजिस्टेन्समा छ कि छैन, त्यो पनि ध्यान दिनुपर्ने हुन्छ।
कन्फर्मेसन गर्नुपर्छ कि त्यतिखेर तत्काल बेचिदिइहाल्नु?
अहिले आउँछ, अहिले सबै कुराहरू आउँछ। एउटा कुरा के हुन्छ भन्दा तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ भने तपाईँको टार्गेट हुन्छ नि होइन र, त्यहाँनिर जाने हो भन्ने एउटा हुन्छ नि त होइन। हामीले बाई गर्दैछौँ भने लगानी गर्दैछौँ, लगानी नडुबोस् भन्ने हुन्छ नि त।
हजुर।
अनि त्यो लगानी नडुबोस् भन्नालाई क्यान्डल देख्ने बित्तिकै बाई गर्ने होइन नि त। कन्फर्म गरेपछि अब मार्केट यहाँबाट ट्विस्ट हुन्छ है भन्ने लागेर बाई गरियो भने हामीले प्रफिट कमाउन सकिन्छौँ। होइन यो बन्दा बन्दै यो बन्ने बित्तिकै 100% रिभर्सल हुन्छ भन्न थालियो भने त त्यसपछि सेकेन्ड क्यान्डल तल गएर फेरि तल बन्द भइदियो भने त फेरि नहुन सक्छ नि त, त्यो बेला आफू लसमा जान सकिन्छ नि त।
होइन, मैले के यो क्वेसन किन गराएँ भनेदेखि होइन सर,
त्यही भएर कहिले पनि कन्फर्म चाहिँ कन्फर्मेसन क्यान्डल चाहिँ कुर्नुपर्छ है। हजुर
एकपल्ट मैले एसटिसीको किनेको थिएँ होइन, त्यस्तै त्यो माथिपट्टिबाट ग्याप भएर माथिपट्टि टपमा ग्याप भएर भयो होइन, अनि बढ्छ होला भन्ठानेको लास्टमा यत्रो ठुलो रातो क्यान्डल भएर क्लोज भयो कि त्यसले गर्दा।
हो, त्यो त्यही भएर हामी चाहिँ कन्फर्मेसन नेक्स्ट क्यान्डललाई कुर्नै पर्ने हुन्छ है। अब सुन्नु है, नेक्स्ट क्यान्डल कन्फर्म नभइकन केही पनि हुँदैन।
ए ए हजुर, हस्।
अनि अर्को कुरा के पनि बुझ्नु होला भन्दा मैले किन्ने बित्तिकै मार्केट माथि नै जानुपर्छ भन्ने चाहिँ हुँदैन है, फेरि त्यो कुरा पनि बुझ्नु होला। प्रोबेबिलिटी जे पनि हुन्छ। त्यहाँनिर हाम्रोसँग अर्को अप्सन छ नि त, यदि मार्केट तल गयो भने हामीले पैसा जोगाउनलाई के गर्ने, स्टप लस गर्ने। हाम्रो जहाँनिर स्टप लस राखेका छौँ नि त्यहाँभन्दा तल गयो भने त त्यसलाई फालिदिने नि।
त्यहाँ फालियो भने त त्यो फेरि त्यही स्टक अलिक तल आएर फेरि फर्मेसन बन्यो भने त्यही स्टक किन्दा त्यो लेभलसम्म पुग्दा फेरि प्रफिट खान पाइयो नि त बिचको, होइन र? त्यही भएर मार्केटमा तपाईँले के बुझ्नुहोस् भन्दा कन्फर्म दियो त्यहीँबाट चाहिँ 100% माथि जान्छ भन्ने हुँदैन, कहिलेकाहीँ तल जान पनि सक्छ। तर पनि जब बुलिस रिभर्सल क्यान्डल बनेको छ भने त्यहाँनिर त्यसले रियाक्ट चाहिँ गर्छ। थोरै झऱ्यो भने पनि त्यो तपाईँको स्टप लस नआइकन त्यही थोरै माथिबाट फेरि फर्केर अनि तपाईँलाई फेरि प्रफिट दिन सक्छ, तर कन्फर्मेसन नभइकन लिनु चाहिँ हुँदैन है, त्यो कुरा बुझ्नु होला। अब सुन्नु है, यो यसो हरियो क्यान्डल हुन्छ नि, हरियो क्यान्डल कहाँ ओपन हुन्छ कहाँ क्लोज हुन्छ धेरैजना कहिलेकाहीँ झुक्किनु भए पनि हुन्छ। सुरु सुरुमा झुक्किन्छ पनि, नयाँ हुनुहुन्छ भने झुक्किन्छ पनि। अनि मैले चाहिँ सुरु सुरुमा सिक्दाखेरि त्यही सोच्थेँ कि यो तल ओपन भनेको छ, माथि क्लोज भनेको छ, फेरि माथि ओपन भनेको छ, तल क्लोज भनेको छ, कति बढ्ने। अनि सजिलो तरिका के निकाल्यो भन्दा मार्केट बढ्नु भनेको त तलबाट माथि जानु, ओपन तल हुन्छ क्लोज माथि हुन्छ भने त्यो बुलिस बनिहाल्छ। अब हामी ओह्रालो लाग्ने भनेपछि त माथिबाट तल जान्छ नि त, त्यही भएर बेरिस भनेको त रातो हुन्छ, रातो भनेको ओह्रालो लाग्ने, ओह्रालो लाग्ने, मार्केट ओह्रालो कुन बेला लाग्छ, माथिबाट तल झर्ने हो नि त। त्यही भएर माथि ओपन हुन्छ तल क्लोज हुन्छ, त्यो बेला बेरिस बन्छ, सिम्पल तरिका। अब यहाँनिर हेर्नु त, यहाँनिर ओपन भयो, तल ओपन भयो, माथि गएर क्लोज भयो, केही माथि त गयो, यो हाई पोइन्टसम्म पुग्यो, तर क्लोज हुने बेलामा थोरै तल आएर क्लोज। माथिपट्टि के भयो, एउटा सानो विक देखियो जुन चिम्टीले समाउन मिल्ने, एउटा यसो हेर्दाखेरि मैनबत्ती जस्तै है, माथिपट्टि यसो बाल्न मिल्ने हुन्छ नि त थोरै, तलपट्टि पुरा चाहिँ प्लेन छ, माथिपट्टि बाल्न मिल्ने जस्तो छ, यस्तो किसिमको क्यान्डल। यो चाहिँ के भयो, बुलिस बेल्ट होल्ड। तर बेरिस कुन हुन्छ, अपन माथि भयो, अब यहाँ कहिले काहीँ सानो नगण्य रूपमा चाहिँ यहाँ के हुन्छ, विक पनि हुन सक्छ, नहुन पनि सक्छ, तर नर्मली रूपमा आइडियली रूपमा हुँदैन। किन भन्दा अहिले हामीले भनेको छौँ नि त 7 हेड भनेको छौँ, बेरिसमा 7 हेड हुन्छ, बुलिसमा फेरि के हुन्छ, 7 बटन हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। अनि यहाँनिर ओपन भयो, सेलर हाबी भयो, तल गएर क्लोज भयो, तर क्लोज भन्दा तलसम्म थोरै तलसम्म गएको थियो मार्केट, तर पछि अन्तिममा बायरले थोरै पुस गरेर माथिसम्म पुर्याए, यानि यहाँ क्लोज। त्यसैले एउटा कुरा के बुझ्नुहोस् भन्दा बेरिस भन्ने बित्तिकै रेड भयो, बुलिस भन्ने बित्तिकै भयो ग्रिन भयो। अनि ग्रिनको ओपन तल हुन्छ, क्लोज माथि हुन्छ भने रेडको ओपन माथि हुन्छ, क्लोज तल हुन्छ। यहाँसम्म सायद क्लियर हुनुभयो कि केही कन्फ्युजन छ होला? यो माथिकोलाई के भन्ने भयो, यो सानो यसलाई विक भन्छौँ, स्याडो पनि भन्छौँ, यो बडी पार्ट हो, अपन तल भयो, क्लोज माथि भयो। एउटा क्यान्डल यसो तपाईँले हेर्नु भने चारवटा कुरा ट्याक्कै थाहा हुन्छ, अपन र क्लोज, हाई र लो, कहाँसम्म मार्केट पुगेको थियो, कहाँसम्म तल आएको थियो, कहाँबाट ओपन भयो, कहाँबाट क्लोज भयो भन्ने क्लियर हुन्छ। त्यही भएर एउटा तपाईँ क्यान्डल हेर्ने बित्तिकै यसले के रिप्रेजेन्ट गर्छ, यो चारवटा कुरा चाहिँ रिप्रेजेन्ट गरे हुन्छ। यो स्ट्रक्चरको बारेमा हजुरहरू कसैलाई केही कन्फ्युजन छ होला?
छैन सर।
क्लियर छ है? ल, कन्फ्युजन छ भने भन्नु है। अब हेर्नु त फर्मेसन, अब फर्मेसन त म तपाईँलाई भनिहालेँ कि जब बुलिस भन्छ कहाँनिर भन्छ, बुलिस रिभर्सल भन्ने बित्तिकै कहाँनिर बनेको हुन्छ, एउटा सपोर्ट लेभलमा। जब मार्केट डाउन ट्रेन्डमा थियो त्यहाँनिर सपोर्ट लेभलमा एउटा के भयो, ग्रिन क्यान्डल बन्यो। अब यहाँबाट आशाका किरणहरू आयो, अब हाम्रो मार्केट चाहिँ माथि जान सक्छ, अब त केही प्रफिट कमाउन सकिन्छ कि, अब मार्केट नझर्ला जस्तो छ भन्ने एउटा आशाको किरण देखाउँछ। जब यहाँनिर क्लियर रूपमा हामीले के देख्छौँ, belt hold line, bullish belt hold line देख्छौँ, अनि यहाँबाट मार्केट के हुन्छ, माथि जान्छ। यहीँबाट सिधै माथि जान्छ, प्रत्येक ग्रिन हुन्छ भन्ने होइन है, मार्केटमा ग्रिन ग्रिन बिचमा रेडहरू बन्दै पनि गएको हुन्छ। यहीँनिरबाट थोरै माथि जान्छ, फेरि तल आएर फेरि यो तपाईँको स्टप लस हिट नभइकन यहीँबाट फेरि माथि पनि गएको हुनसक्छ। त्यही भएर जहिले पनि बेच्ने बेलामा के हुन्छ, आफ्नो स्टप लस चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है, त्यो चाहिँ ख्याल गर्नु। थोरै झरो भन्ने बित्तिकै आत्तिएर बेच्ने भने कि आफ्नो स्टप लस कहाँ छ त्यहाँनिरसम्म वेट गर्ने, त्योभन्दा तल ब्रेक गर्यो भने अब मार्केट केही तल झर्छ, तल गएर किन्छु भनेर बेचिहाल्ने होइन भने त्यहीँनिरबाट फेरि रिभर्सल हुन पनि सक्छ। त्यही भएर यहाँ यो बन्ने बित्तिकै अनि एउटा क्यान्डल ग्रिन बन्यो, त्यहाँनिर हामीले बाई गरियो, अर्को क्यान्डल फेरि रेड बनेर अलिकति तल आयो, अब त्यहाँबाट चाहिँ फेरि ओहो मार्केट फेरि क्र्यास हुने हो कि भन्ने लाग्न पनि सक्छ नि त। त्यो पनि त्यो के बुझ्नु होला भन्दा स्टप लस हिट नहुन्जेल हामीले बेच्ने चाहिँ होइन, वेट गर्न सकिन्छ। किन भन्दा यही लेभलमा आएर फेरि बढ्न सक्छ। किन भन्दा कसैले छुटेको छ भने ठुलो ठुलो बायरहरूले फेरि केही थोरै तल झारे जस्तो गरेर फेरि त्यहाँनिर कित्ता उठाएर फेरि माथि बुलिसमा लाग्न सक्छ नि त। त्यो कुरा पनि बुझ्नुपर्छ। त्यही भएर बुलिस बेल्ट होल्ड कहाँ बन्छ? सपोर्ट लेभलमा। मार्केट डाउन ट्रेन्डमा थियो, सपोर्ट लेभलमा बुलिस बेल्ट होल्ड लाइन बन्यो अनि मार्केट चाहिँ माथितर्फ गयो। तर बेरिस के हुन्छ? बेरिस बन्नको लागि ओह्रालो लाग्नु पर्यो, ओह्रालो लाग्नलाई टपमा पुग्नु पर्यो होइन, माथि पुग्नु पर्यो नि त। ओह्रालो त्यो बेला लागिन्छ जब हामी टपमा छौँ, टपबाट ओह्रालो लाग्ने हो नि त, बटमबाट ओह्रालो त लागिँदैन। त्यही भएर रेसिस्टेन्ट लेभलमा बन्छ। पहिलो क्यान्डल के हुन्छ? बुलिस हुन्छ, सेकेन्ड क्यान्डल बेरिस हुन्छ। अनि यो क्यान्डल भइसकेपछि अब वार्निङ हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यही भएर हामीलाई सबैभन्दा पहिला के बुझ्नुपर्छ भन्दा क्यान्डल स्टिकको राम्रो ज्ञान भयो भने तपाईँले धेरै प्रफिट जोगाउन सक्नुहुन्छ। किन भन्दा इन्डिकेटरहरूले अलि ढिलो चाहिँ हामीलाई जानकारी दिन्छ, तर क्यान्डल स्टिकले पहिला नै हामीलाई जानकारी दिन्छ कि। अनि त्यहाँनिरबाट माथि नै बेच्न सकियो भने त त्यहाँनिर पनि केही पर्सेन्ट प्रफिट त गेन गर्न सकियो नि त। त्यही भएर candle stick mastering candle stick हामी त्यसै भनेको होइन, यही क्यान्डल स्टिकमा मास्टरिङ गरियो भने हामीलाई इन्डिकेटरभन्दा अगाडि नै हामी एक्जिट भएर हाम्रो प्रफिटहरू बचाउन सक्छौँ भन्न खोजेको है। त्यही भएर यहाँ के हुन्छ, बेरिस बेल्ट होल्ड लाइन चाहिँ टपमा बन्छ अथवा रेसिस्टेन्ट लेभलमा बन्छ। अनि यहाँ जब यो बन्छ त्यसपछि मार्केट के हुन्छ, डाउन ट्रेन्डतर्फ लाग्छ। यसको फर्मेसनको बारेमा पनि सायद तपाईँहरूलाई क्लियर भएन। बुलिस जहिले पनि बटममा बन्छ, सपोर्टमा बन्छ, बेरिस जहिले पनि रेसिस्टेन्टमा बन्छ अथवा टपमा बन्छ। ओह्रालो कहिले लाग्छ? माथिबाट लाग्छ। के त्यही भएर बन्ने कहाँ हो? माथि हो। बेरिस कहाँ बन्छ? माथि बन्छ। बुलिस कहाँ बन्छ? बटममा बन्छ। उकालो लाग्दाखेरि तलबाट माथि जानु पर्यो, त्यही भएर तल बन्ने भयो के अरे बुलिस रिभर्सल, बेरिस रिभर्सल माथि बन्ने भयो। सायद फर्मेसनमा हजुरहरू क्लियर हुनुभयो कि के कन्फ्युजन छ अरू?
Yes sir.
अब सुन्नु है, जहिले पनि यो बेरिस र बुलिस हुँदाखेरि मैले अघि पनि भनेको थिएँ, यो रेड क्यान्डलभन्दा तलबाट अपन हुन्छ है, यो बुलिसमा चाहिँ तलबाट अपन हुन्छ अनि ग्याप डाउन अपन भएर माथि जान्छ। तर बेरिसमा के हुन्छ, ग्याप अप अपन हुन्छ अनि फेरि यो ग्याप अप र ग्याप डाउन हुँदा एकदम सजग हुनुपर्छ। एकजना सरले पनि भन्नुभएको थियो, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। ल यहाँसम्म केही कन्फ्युजन छ? अब हामी आइडियली रूपमा कस्तो हुन्छ यो कुराहरू पनि बुझ्छौँ है त। ल अब हेर्नु है, आइडियली रूपमा मैले अघि भने तलपट्टि के छ, पुरै सेवन गरेको जस्तो छ, तालु खुइले जस्तो छ, माथिपट्टि सानो टुकी जस्तो छ है। यो टाइपको पनि हुनसक्छ। मरुबुजु भनेको थाहा छ नि है, मरुबुजु भनेको तल माथि टक्क तालु खुइले, यस्तो स्ट्रङ बुलिस, कहीँ पनि विक छैन। स्टार्टिङदेखि किनेको छन् किनेको छन् किनेको छन्, किन्दै किन्दै माथि नै पुर्याए, माथि नै छोडिदिए, त्यहाँनिर टप त्यो त्यही नै जुन टपमा जहाँ क्लोज भयो त्यही नै टप हाई पनि हो भन्ने कुरा बुझायो। यसलाई मरुबुजु भन्छ। अनि अर्को चाहिँ कहिले काहीँ आइडियली रूपमा यस्तो सेवनै भएको भनेर हुन त यसलाई चाहिँ हामीले के भनेका थियौँ, जब बटममा हुँदाखेरि के भन्थ्यौँ ल भन्नुहोस् त, व्हाइट ओपनिङ 7 बटम भनेको थियो नि त। तर यहाँनिर बटम 7 त छैन नि त, थोरै विक छ। कहिलेकाहीँ यस्तो अवस्था पनि आउन सक्छ, किन मार्केटमा कहिलेकाहीँ यस्ता क्यान्डल पनि देखिन सक्छन् है। यो पनि एउटा भेरिएन्ट हो भन्ने कुरा बुझ्नु पर्यो। अब बेरिसमा फेरि ठ्याक्कै यसको उल्टो हेर्नु त, यो तलपट्टि 7 छ, यो माथिपट्टि 7 छ, माथिपट्टि विक थियो तलपट्टि विक छ। अब यो ग्रिन मरुबुजु थियो, यो अब बेरिस मरुबुजु भइहाल्यो है, यो रेडमा भयो, यो बुलिसमा भयो, यो बेरिसमा भयो। अब यहाँनिर सानो के थियो, स्याडो थियो। अब यहाँ लोवर स्याडो थियो भने यहाँ अप्पर स्याडो सानो भयो अनि तलपट्टि अलिक ठुलो स्याडो भयो। भेरिएन्टको बारेमा पनि सायद बुझ्नुभयो होला। यो सिङ्गल क्यान्डल स्टिक भएको हुनाले एउटा मात्रै क्यान्डल भइहाल्यो। भेरिएन्टमा कसैलाई केही कन्फ्युजन छ? खै त बोल्नु भएन त,
छैन सर।
क्लियर छ है।
क्लियर छ सर।
अब सुन्नु होला है। अब हाम्रो सिग्निफिकेन्स हेर्नु है। सबभन्दा पहिला त के हुन्छ भन्दा मार्केट जब बेरिसमा हुन्छ, बेरिसमा हुँदा को हाबी हुन्छ, बायर कि सेलर?
सेलर।
कुन बेला क्यान्डल बन्दै जाने हो? सेलरले बेच्दै बेच्दै गएर हो नि त, सेलिङ प्रेसर हाई भएर हो नि त होइन। त्यही भएर सेलरहरू एकदमै हाबी हुन्छन्। यस्तो अवस्था आउँछ कि अब सेलरहरूलाई कसले जित्ने भयो? बायरले जित्ने भयो, जुन सपोर्टमा आयो। जस्तै हामीले बल यसरी फ्याँक्दा तलपट्टि फ्याँक्दाखेरि एउटा सपोर्ट लेभलमा आइसकेपछि त्यहाँबाट फेरि बाउन्स हुन्छ नि त, त्यस्तै मार्केट पनि यहाँबाट बाउन्स हुन्छ कि सपोर्टमा आइसकेपछि बाउन्स हुन्छ। ग्याप डाउन अपन भयो, क्लोज योभन्दा माथि भयो होइन, अनि सुरुदेखि नै के भयो, बाइङ प्रेसर आयो। अब यहाँबाट फेरि मार्केट के भयो, बाउन्स ब्याक भयो। यो बुलिस, बुलिस जहिले पनि सपोर्ट लेभलमा बन्छ र बेरिस के हुने भयो, टप लेभलमा बन्ने भयो, रेजिस्टेन्स लेभलमा बन्ने भयो। अब बुलिस कुन बेला बन्छ? मार्केट बेरिस थियो भनेपछि जब बेरिस हुन्छ नि, पहिलो क्यान्डल त के हुन्छ, पहिलो क्यान्डल के हुन्छ, रेड नै हुन्छ। किन भन्दा बेचेका छन् बेचेका छन् बेचेका छन्, अब मार्केट झऱ्यो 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 भन्ने हुन्छ, अनि टक्क त्यहाँनिर एउटा ग्रिन क्यान्डल फर्मेसन हुन्छ। त्यही भएर पहिलो क्यान्डल के हुन्छ? रेड हुन्छ। सेकेन्ड क्यान्डल के हुन्छ? बुलिस हुन्छ है, ग्रिन क्यान्डल हुन्छ। तर बेरिसमा के हुन्छ? के अरे बेरिस बेल्ट होल्डमा के हुन्छ? मार्केट त बुलिस थियो, अप ट्रेन्डमा थियो। अप ट्रेन्ड हुँदै जाँदाखेरि के हुन्छ? ग्रिन क्यान्डलहरू हुन्छ। त्यही भएर पहिलो के हुन्छ? ग्रिन क्यान्डल हुन्छ। अनि सेकेन्ड क्यान्डल के हुन्छ? त्यो ग्रिन क्यान्डल भन्दा माथिबाट, जुन क्लोज भएको भन्दा माथिबाट ग्याप अप अपन हुन्छ, तर सुरुदेखि नै सेलिङ प्रेसर एकदम हाई हुन्छ अनि तल क्लोज हुन्छ।
सर, यो बुलिस बेल्ट होल्ड लाइन छ नि, त्यसमा त्यो हामीले त्यो फर्स्ट डेको त्यो ग्रिन हुने साथ किन्ने कि थर्ड डेको दिनमा किन्ने?
हजुर, त्यो अहिले आउँछ, त्यो पनि कुन बेला किन्ने होइन, कहाँनिर स्टप लस राख्ने त्यो पनि तपाईँहरूलाई बताउँछु।
हस् सर।
अहिले तपाईँले यहाँ अहिले मैले भनेको कुरालाई क्लियर हुनुभयो,
हजुर, यो त क्लियर भयो।
त्यो पनि आउँछ है। अब यसको साइकोलोजी के हुन्छ भन्ने त बुझिसक्नुभयो। साइकोलोजी हाम्रो के हुन्छ मार्केटमा जहिले पनि धेरै कुरा साइकोलोजीले के गरेको हुन्छ, डिपेन्ड गरेको पनि हुन्छ है। अब हामीलाई के हुन्छ भन्दाखेरि मार्केट भनेको सधैँ अप के अरे माथि नै जाने, गएको गई गएको गई गर्ने त होइन नि त, झर्ने चढ्ने झर्ने चढ्ने हुन्छ। त्यस्तै यहाँ के हुन्छ, एकदम साइकोलोजी के हुन्छ भन्दा मार्केट एकदम डाउन ट्रेन्डमा थियो, यहाँनिर फेरि के भने यहाँ मरुबुजु भन्यो हेर्नु त, ग्याप डाउन ओपन भयो, सुरुदेखि नै एकदम स्ट्रङ क्यान्डल बन्यो, मरुबुजु क्यान्डल बन्यो, अनि त्यहाँबाट के भयो, मार्केट माथि गयो। यसको अर्थ पहिला एकदमै फियर थियो, मार्केटमा एकदमै फियर सेन्टिमेन्ट थियो, मार्केट झरेको छ झरेको छ झरेको छ, माथिका यसो जुन विक सपोर्टहरू थिए त्यसलाई पनि डाउन गर्दै गयो, अनि त्यहाँबाट एकदम स्ट्रङ सपोर्टमा आएर यहाँनिर क्यान्डल बन्यो। अब यहाँबाट आशाका किरणहरू आए, अब यहाँबाट बायरहरू एकदमै हाबी भए, अनि त्यसपछि मार्केटलाई माथि लग्यो। यसको अर्थ पहिला के थियो, सेलिङ प्रेसर थियो, अब के आयो, बाइङ प्रेसर आयो। सेलिङ प्रेसरबाट बाइङ प्रेसर जानु भनेको बुलिस हो। सेन्टिमेन्ट के भयो, यसरी गयो भने बेरिसमा के हुन्छ त, बेरिसमा त्यसको अपोजिट हुन्छ। मार्केट अप ट्रेन्डमा थियो, यति माथि गयो मार्केट, यति माथि गयो कि जाँदैछ जाँदैछ जाँदैछ, अब त मार्केट माथि नै गयो, अब त 3200 4000 5000 अबको यात्रा हो भन्दै सबैजना भन्दै थिए। जताततै न्युजहरू एकदमै पोजिटिभ पोजिटिभ न्युज आउँछ, टक्क त्यहाँनिर वार्निङ क्यान्डल बन्यो, ग्याप अप अपन भयो तर क्लोज तल भयो, रेड क्यान्डल देखा पर्यो। अब वार्निङ दियो है तपाईँलाई, अब हेर्नुहोस् है, अब तपाईँ सजग हुनुहोस्, यो क्यान्डल चिन्नुभयो पैसा बचाउनु भयो, क्यान्डल चिन्न सक्नु भएन भने तपाईँले फेरि पैसा गुमाउनु भयो भनेर वार्निङ दिन आयो। यो वार्निङ क्यान्डल के हो, अब यहाँनिर बुझ्नुपर्छ है। यहाँ के छ, बेरिस मरबुजु छ। अब यहाँबाट के हुन्छ, सेलिङ प्रेसर आउँदै गयो, त्यसैले गर्दाखेरि मार्केट के भयो, डाउन भयो। अपमा गएको मार्केट यहाँबाट के भयो, डाउनतर्फ गयो। यसको अर्थ अप जानु भनेको के हो, बाइङ प्रेसर आयो, अनि डाउन जानु भनेको के हो, बाइङ भन्दा सेलिङ प्रेसर आयो। जब सेलरहरू हाबी हुन्छन् अनि बल्ल बेरिस हुन्छ। यहाँसम्म पनि क्लियर हुनु होला, केही कन्फ्युजन छ र? अब हामी कन्फर्मेसन कसरी गर्छौँ त? अब यो पनि हामीलाई कन्फर्मेसन त चाहियो नि त। अब हामी कन्फर्मेसन कसरी गर्छौँ यो कुरा पनि बुझौँ है त। मार्केट बेरिसमा थियो, यहाँनिर हेर्नु त ग्याप डाउन ओपन भयो, ग्याप डाउन ओपन भइसकेपछि अनि क्लोज चाहिँ यो यसको क्लोज भन्दा माथि क्लोज भयो। तर जबसम्म यो क्यान्डललाई क्रस गर्दैन नि है, यो जुन हाम्रो बुलिस बेल्ट होल्ड लाइन छ यसलाई यसको टपलाई क्रस गर्दैन तबसम्म किन्ने होइन। अनि कन्फर्म के हुन्छ, नेक्स्ट क्यान्डल योभन्दा माथि क्लोज हुने सङ्केत देखियो भने अब यहाँबाट अब चाहिँ मार्केट रिभर्सल हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ थाहा छ, मार्केट त यसमा त क्यान्डल त अलि माथि जान थाल्यो तर भोल्युम चाहिँ फिटिक्कै आएन भने पनि सजग हुनुपर्छ, किनभने भोल्युमले पनि ठुलो प्ले रोल गर्छ। सबभन्दा तपाईँले बुझ्नुपर्ने के हो, सपोर्टमा बनेको छ कि छैन पहिलो कुरा, पहिलो क्यान्डलभन्दा माथि क्लोज हुने सम्भावना छ कि छैन दोस्रो कुरा, भोल्युम हाई छ कि छैन तेस्रो कुरा, र सपोर्ट स्ट्रङ हो कि होइन, यी कुराहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यसैले भोल्युमलाई पनि ख्याल गर्नु होला, हाई भोल्युम पनि हुनुपर्छ। अनि के हुन्छ, मार्केट अप। मैले भनेको थिएँ नि, यहाँनिर तपाईँ किन्नुभयो, केही माथि गयो, अनि केही बायरहरू छुट्यो भने उनीहरूले के गर्छन्, सेलिङ गराइदिन्छन्, माथि अलिकति सेल गराइदिन्छन्, अनि त्यहाँबाट मार्केट डाउन जस्तो देखाइन्छन्, अनि फेरि यहाँ तल आएर हेर्नु त फेरि यसको लो क्लोज नहुँदै लोभन्दा माथिबाटै फेरि के भयो, मार्केट माथि गयो। कहिलेकाहीँ यस्तो पनि हुन्छ, यहीँबाट डाइरेक्ट माथि नगएर केही तल ल्याएर फेरि यसको तपाईँको स्टप लस त यहाँ तल हुन्छ, यो स्टप लस हिट नगर्दै यहीँबाट माथि लगेर पनि फेरि गर्छ। तर हामीले के ख्याल गर्नुपर्छ भन्दा यो स्टप लस हिट गर्दाखेरि क्लोजिङमा योभन्दा तल जान्छ कि जाँदैन त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। ल अब यहाँलाई ट्रेड सेटअप कसरी बनाउने, अब सपोर्टमा बन्यो, कन्फर्मेसन त नेक्स्ट क्यान्डलले गरिहाल्यो, किनभने यो माथि क्लोज भएपछि कन्फर्मेसन क्यान्डल भयो, भोल्युमले पनि साथ दिएको छ भनेपछि अब हामी त किन्नलाई त रेडी भयौँ।
अब यहाँनिर हामी इन्ट्री गर्छौँ, यहाँनिर योभन्दा माथि जाने बित्तिकै हामी इन्ट्री गर्छौँ, तर स्टप लस के गर्छौँ, यो जुन बुलिस बेल्ट होल्ड लाइन छ नि, यो बेल्ट होल्ड लाइनको तल जुन छ लो पार्ट छ, यो लो पार्टमा हामी स्टप लस राख्छौँ। अनि यहाँभन्दा मार्केट तल आउँदैन भन्ने होइन नि, फेरि यो बन्ने बित्तिकै 100% ग्यारेन्टेड मार्केट माथि नै गयो भन्ने होइन। कहिले काहीँ मैले अहिले भनेको थिएँ नि, सधैँ सब्जी काटिरहेको चक्कुले पनि कहिलेकाहीँ हात काट्छ नि त, झुक्किन्छ नि त। त्यस्तै कहिलेकाहीँ के हुन्छ, सपोर्ट पनि भत्काएर तल जान पनि सक्छ। त्यो बेलामा हाम्रो सबैभन्दा ठुलो औजार के हो, स्टप लस हो। आफ्नो पैसा बचाउनको लागि आफ्नो स्टप लस हिट गर्यो भने बेचिदिने, तर नर्मल्ली बुलिस रिभर्स हुन्छ धेरै जसो, तर कहिलेकाहीँ नहुन पनि सक्छ। त्यसमा पनि आफू सजग चाहिँ हुनुपर्छ। 100% ग्यारेन्टी यो क्यान्डल बन्ने बित्तिकै सरले भन्दाखेरि त यहाँ त बुलिसै हुन्छ भन्नुभएको थियो, 100% बुलिस हुन्छ भन्ने चाहिँ होइन। तपाईँ सजग दुईतिरै हुनु पर्यो। बुलिस हुँदै गयो, आफ्नो प्रफिटलाई म्यानेज गर्दै जाने। अब होइन यहाँबाट चाहिँ कहिलेकाहीँ तल जान थाल्यो भने स्टप लस छ भने त्यहाँनिर के गर्ने, स्टप लस म्यानेज गर्ने। यहाँनिर तपाईँ आउट हुने, थोरै पैसा चाहिँ लस हुन्छ नि त, तर त्यही फेरि मार्केट अलिक तल आउँदाखेरि किन्ने हो भने त्यहाँसम्म पुग्दा त्योभन्दा बढी प्रफिट गर्न सकिन्छ नि त। हो, त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ। त्यही भएर मार्केट 100% माथि नै जान्छ भन्ने चाहिँ होइन है, त्यो चाहिँ प्रोबेबिलिटीको कुरा हो। मार्केटमा जे पनि हुनसक्छ। अब यहाँबाट के भयो, त्यही भएर हामीले ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यहाँ माथि पुगेर फेरि तल आयो अनि फेरि यहाँबाट माथि मार्केट माथि गएको छ। तर भोल्युमले पनि साथ दिनुपर्छ। अनि भोल्युमले साथ दिएको छ यदि भने अथवा स्ट्रङ सपोर्टमा छ भने केही तल आएर फेरि बाउन्स ब्याक चाहिँ जान्छ। त्यही भएर हामीले कन्फर्मेसन नभइकन किन्नु हुँदैन भनेको त्यही भएर। सायद ऐ सरले सोध्नुभएको क्वेसनको एन्सर पाउनुभयो होला, केही डाउट छ भने सोध्न सक्नुहुन्छ है। अब म बेरिसको भन्छु, त्यसपछि तपाईँले क्वेसन राख्नु होला है त, केही डाउट भएन। अब हेर्नु त बेरिस फेरि के हुन्छ, मार्केट अप ट्रेन्डमा थियो, यहाँनिर के भयो, बेरिस बेल्ट होल्ड लाइन बन्यो। बेरिस बेल्ट होल्ड लाइन कुन बेला बन्छ, अघिल्लो क्यान्डल ग्रिन हुन्छ, ग्याप अप अपन हुन्छ, क्लोज चाहिँ तल गएर हुन्छ। अनि नेक्स्ट क्यान्डल के भयो, त्योभन्दा पनि तल क्लोज भयो। अब यहाँबाट हामीलाई कन्फर्म भयो। अब यो बेरिसमा दुईटा कुरा है, हाम्रो नेपालमा त वान वे मार्केट मात्रै छ, वान वेमा त हामी बाहिर निस्किने बाहेक अरू उपाय छैन, हामी एक्जिटै हुने हो, हामीले बेच्ने हो, आफ्नो पैसा सेभिङ गर्ने। यहाँसम्म आउँदाखेरि जति प्रफिट भएको थियो त्यसलाई बुक गर्ने। तर बाहिरको मार्केटहरूमा के पनि हुन्छ भन्दा टु वे मार्केट छ नि त, टु वेमा के गर्छन् भन्दा उधारोमा यहाँ सेल पहिले बेचिदिन्छन्, उधारोमा बेचिदिन्छन्, तल गएर जति किता यहाँ बेचेका थिए तल गएर किनिदिन्छ, अनि त्यो म्यानेज गरेर यो बिचको पनि मार्जिन उनीहरूले प्रफिट गर्छन् है, त्यो हुन्छ। तर हाम्रोमा वान वे भएको हुनाले हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो, हाम्रो मार्केट वान वे हो, जब यो क्यान्डल बन्छ कन्फर्मेसन दिएपछि बेच्ने। अब त्यो जसले बाहिरको मार्केटमा फेरि यहाँबाट सेल त गर्छन् नि, स्टप लस पनि त हुनसक्छ, कहिलेकाहीँ यहीँबाट बाउन्स ब्याक पनि त हुनसक्छ। त्यही भएर स्टप लस के गर्छन्, यो माथि चाहिँ राख्छन् है, यो कुरा ख्याल गर्नु। र बेरिस बेल्ट होल्ड लाइन जहिले पनि रेसिस्टेन्ट लेभलमा बन्छ, त्यो पनि ख्याल गर्नुपर्छ।
सर यो बाहिरको मार्केटमा भन्नुभयो तल किन्न सकेन भने चाहिँ के हुन्छ होला?
अनि तपाईँले त्यो बेचेको त किन्नै पर्यो नि त, त्यो त म्यानेज गर्नु पर्यो।
इनकेस सकेन अथवा भ्याएन केही भयो।
तल किन्न सकेन तपाईँको यहाँबाट माथि गयो, माथि गयो भने फेरि यहाँ बेच्ने, घाटा खाइयो नि, होइन र?
होइन होइन, मैले सोधेको जस्तो तल झऱ्यो होइन, तल त किन्नुपर्ने हुन्छ बेलुका होइन, त्यो इनकेस अब भ्याएन के भएर किन्न सकेन भने चाहिँ के गर्छ, फाइन तिराउँछ?
होइन, बेलुका भन्ने यस्तो हुन्छ, तपाईँको त्यो बुझ्नुपर्ने हुन्छ, बाहिर पनि सबै ठाउँमा बेलुका नै एक त्यसै दिन भन्ने पनि नहुन सक्छ, कति दिनको टाइम छ के छ त्यो बेला। जस्तै हामीले पनि तपाईँले बेच्नुभयो अनि सेयर ट्रान्सफर गर्नु भएन भने के हुन्छ त बुझ्नु भएको छ नि त होइन?
ए हस्
त्यहाँ पनि एउटा रुल त हुन्छ नि त, यदि त्यहाँ बेच्नु भएन अथवा के गर्नु भएन भने त्यहाँ केही न रुल त हुन्छ नि त। अनि त्यो चाहिँ फरक फरक हुन्छ, मार्केट अनुसार फरक फरक हुन्छ है, एउटै चाहिँ हुँदैन।
ए हस्।
ल अब हेर्नु त, अब यहाँनिर हामीले प्रफिट, अब एक्सर्साइज हेरौँ है त। अहिलेसम्म पढेको कुरामा तपाईँहरूले कतिको क्लियर हुनुभयो, क्लियरली रूपमा भन्नु होला है। What is the defining feature of a bullish belt hold candlestick pattern? Long wick on both ends, open at or near low with a long real body, small body with long shadows, appears only after a gap. ल भन्नु कुन हुन सक्ला? ल, open at or near low with a long real body. अब सेकेन्ड नम्बर क्वेसन हेर्नु। Which of the following best represent the psychology behind a bearish belt hold line? हैन, बेरिसको कुरा गरिरहेछ है, ध्यान दिनु होला। यहाँ माथि बुलिसको थियो, अब बेरिसको आयो। ल भन्नुहोस् त, gradually weakening of buyers, sellers dominate at the end of session, buyers push off strongly after the weak open, indecisiveness in the market.
बी नम्बर होला सर यसको पनि।
हो, buyers push up strongly after the wick. अब थर्डमा हेर्नु है, a belt hold line with no upper or lower shadow is known as. अप्परमा पनि स्याडो छैन, लोवरमा पनि स्याडो भने त्यसलाई के भन्छौँ?
मरुबोजु। मरुबोजु।
बुझ्नुभयो, गुड, thank you. अब अर्को क्वेसन हेर्नु त, what is the ideal trend prior to the appearance of a bearish belt hold line? Sideways, up trend, down trend, no prior trend required. यहाँ के भनेको छ? बेरिस बेल्ट होल्ड लाइन छ है। ल भन्नुहोस् त के हुन्छ?
अप ट्रेन्ड होला सर।
अब अर्को हेर्नु त, ल यहाँ त दुइटै एकैचोटि भयो आयो त क्लिकमा। Which of the following statement about belt hold line is true भनेको छ। यहाँनिर indicate a potential reversal depending on the trend contents. अब यहाँनिर in NEPSE where short selling is not available, हाम्रोमा त सर्ट सेल छैन नि त, वान वे मार्केट हो। How is a bearish belt hold line typically handle? हामीले के गर्छौँ? प्रफिटलाई बुक गर्छौँ। यहाँसम्म तपाईँहरू क्लियर हुनुभयो होला है, केही छ? अब त तपाईँ आफै भन्न सक्नुहुन्छ। हेर्नु त, यसो हेर्दाखेरि अब अप ट्रेन्डमा छ मार्केट, अप ट्रेन्डमा छ भनेपछि बेरिस रिभर्सल हुने हो। बेरिस भनेको के हुने भयो? टपमा हुन्छ र रेजिस्टेन्स लेभलमा हुन्छ, अनि यहाँबाट मार्केट के हुन्छ? डाउन ट्रेन्डमा हुन्छ। यो टिकाको जनवरी 23, 2023 को छ है त। अब आइएचएलमा हेर्नुहोस्, यो पनि अप ट्रेन्डमा मार्केट रहेछ। यहाँनिर के बन्यो? कुन क्यान्डल बन्यो यहाँ? खै त भन्नुभयो,
Ideal.
Bullish belt hold line बन्यो कि बेरिस बन्यो?
Bullish bearish belt.
Bearish होला।
बेरिस बन्यो सर।
बेरिस किन?
Bearish भयो sir.
Bearish belt hold line बन्यो। किन बेरिस भयो त?
अप ट्रेन्ड भयो।
किनकि अप ट्रेन्डमा थियो, रेजिस्टेन्स लेभलमा बनेको थियो होइन त। हो, बिपिसिएल हेर्नु त, मार्केट सर तल झऱ्यो। कहिलेको गयो? मार्च 26, 2025 होइन है, अहिले गएको मार्चको तल झऱ्यो। यहाँनिर के भन्यो? बुलिस बेल्ट होल्ड, अनि यहाँबाट मार्केट चाहिँ अप ट्रेन्डतर्फ लाग्यो।
बुलिस।
युएमएचएलमा हेर्नु त, यहाँनिर हेर्नु, मार्केट डाउन ट्रेन्ड थियो, यहाँनिर सपोर्ट लेभल थियो, यही ठाउँमा गएर यहाँ क्यान्डलहरू ठोकिरहेका छन्, त्यही ठाउँमा आएर फेरि यहाँ पनि भयो, यहाँ पनि के बन्यो? ल हेर्नुहोस्, यहाँनिर के बन्यो? यहाँ पनि बन्यो, यहाँ पनि बन्यो। अब यहाँनिर के बन्यो? बुलिस बेल्ट होल्ड लाइन बन्यो। अनि बुलिस बेल्ट होल्ड लाइन बनेपछि मार्केट अप ट्रेन्डमा गयो। कहिलेकाहीँ ग्याप डाउन ओपन नभएर सेम लेभलबाट ओपन भएर गएको पनि हुनसक्छ है, त्यो ख्याल गर्नु होला। यहाँनिर फेरि हेर्नु त, थोरै रियाक्ट गर्यो, फेरि यहाँनिर बेल्ट होल्ड लाइन बन्यो, अनि फेरि अप ट्रेन्डतर्फ गयो। अनि अहिलेसम्म पढेकोमा तपाईँलाई बुलिस र बेरिस बेल्ट होल्ड लाइनमा केही कन्फ्युजन कसैलाई बाँकी छ? केही कन्फ्युजन थियो भने सोध्न सक्नु।